काठमाडौँको सुकेधारा स्थित धोबीखोला करिडोर नजिक फोहोरले छोपेको अवस्थामा शव भेटिएको खुलेको छ। शव नदेखियोस् भन्ने हिसाबले पुरानो शौचालयमा फोहोरले छोपेर लुकाएको जस्तो प्रारम्भिक जाँचमा देखिएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। बुधबार राति धोबीखोला करिडोर नजिक ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 स्थायी घर भएका 50 वर्षीय अडवीर राईको शव भेटिएको थियो। शव भेटिएको सूचना पाए लगत्तै प्रहरी वृत्त महाराजगञ्जका डिएसपी निरञ्जन थापाको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। काठमाडौँ प्रहरीका अनुसार सोको अफिसर सहित त्यहाँ पुगेको टोलीले फोहोर हटाएर शव निकालेको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार मृतक शवलाई सुरक्षित स्थानमा राखेर जाँच गर्दा टाउको, निधार र नाकमा धारिलो हतियार प्रहार गरेको जस्तो देखिएको छ। प्रारम्भिक जाँचपछि शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार अहिले घटनास्थल आसपासको सीसीटीभी फुटेज लगायत अन्य प्राविधिक पक्षको विश्लेषण गरेर थप जाँच भइरहेको छ। शङ्कास्पद देखिएपछि यो घटनामा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले समेत जाँच गरिरहेको छ। कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश बस्नेतले भने पोस्टमार्टम जाँचपछि नै मृत्युको कारण खुल्ने र त्यसपछि विस्तृतमा थाहा हुने बताएका छन्।